थियो। अनि आजको यो उम्मेदवारी दर्ताको यो समय एकदमै हामीले सिस्टमेटिक गरेका छौँ। गुरुबाहरू सबैजनाबाट हामीलाई ठुलो इन्करेजमेन्ट चाहिँ हामीले पाएका छौँ र हाम्रो इच्छा यो पनि छ, आउने दिनहरूमा यस्तो यस्तो संस्थाहरूले यस्तै प्रकारको एउटा निष्पक्षता को निर्वाचनहरू गर्दै जानुभएको होस् भनेर त्यो पनि हाम्रो के अरे शुभेच्छा र इच्छा छ। र हामीले अब यो मात्र होइन, तर योभन्दा अझै यो इलेक्सनको दिनमा ठाउँ सानो छ, कोठाहरू सानो छ कि कस्तो छ, अब कतिजना आउनुहुन्छ थाहा छैन। हाम्रो 51 कति?
51%
त्यो 51% पुग्नुपर्छ। 51% पुगेन भने चाहिँ यो निर्वाचन भ्यालिड हुँदैन। अनि निर्वाचन भ्यालिड भएन भने अर्कोचोटि गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि एनसिएफको त्यो आर्थिक भारहरू बढ्ने हुन्छ। त्यस कारणले गर्दा यी सबै कुरालाई हामी प्रार्थना गरिराखेका छौँ र यसमा हामीहरू एकदमै सजग भइराखेका छौँ। अझ पनि सहभागी मण्डलीहरूको सङ्ख्या अझ बढ्दैछ, बढ्दैछ। छुटपुटका धेरै कुराहरू, लास्ट मिनट करेक्सनहरूको अनुरोध पनि आइराखेको छ। अब यो पनि हामीले निर्णय गर्नलाई हामीलाई अलिक गाह्रो भइरहेको अवस्था हो। तर थाहा छैन, उहाँले पैसा तिरिसक्नु भएको छ भनेदेखि कानुनी रूपमा उहाँहरूले भोट दिन पाउनुहुन्छ। त्यो चाहिँ उहाँको अधिकारको कुरा हो। यसलाई कसरी समायोजन गर्ने, यसलाई कसरी एडजस्टमेन्ट गर्ने भन्ने कुराहरू पनि हामी सोचिराखेका छौँ। तर सकेसम्म सबैजनालाई समेटौँ, सबैजनालाई मौका दिउँ, सबैजना सक्षम व्यक्तिहरू आउनुभएको होस् भन्ने हामीहरूको इच्छा छ। सबैजना उपस्थित हजुर सबैजनालाई धेरै धन्यवाद र विशेष गरेर पत्रकार मित्रहरू, भाइहरू, तपाईँहरू आइदिनु भयो र तपाईँको उपस्थितिले पनि हामीलाई एकदमै उत्साहित बनाएको छ। अहिले सामाजिक सञ्जालको कुराहरू आइसकेको छ यहाँ। यो सामाजिक सञ्जालमा एनसिएफको यति धेरै बदनाम गरेको छ, यति चाहिँ नराम्रो कुराहरू त्यहाँ लेखिएको छ, त्यसले चाहिँ नि हामीलाई एकदमै नराम्रो बनाएको छ। र म पनि धेरै लेख्दिनँ, तर कतिवटा कतिपल्ट लेख्नुपर्ने हुन्छ। तर प्रायःजसो सामाजिक सञ्जालमा हामीले इन्टरटेन गर्नु त्यति राम्रो हुँदैन। त्यस्तो पऱ्यो भने हामी भेट्ने हो, कुरा गर्ने हो, अनि मिलाउने हो। हामीले कहिले पनि बाइबलले अदालतमा जाने कुराहरू गर्दैन। अर्काको आफ्नो आङ कनाएर अरूलाई छारो उडाएर बेइज्जत गर्ने काम गर्नलाई हाम्रो धर्मशास्त्रले त्यस्तो कुराहरूको प्रेरित गर्दैन। प्रभुले हामीलाई त्यो सिकाउनु भएन। अनि जस्तो प्रभुले सिकाउनु भएको छ, प्रभु येशू जस्तो हुनुहुन्छ, त्यस्तै जीवन जिउने हामीहरूको इच्छा हो, एउटा उद्देश्य हो र त्यसमै हामी रहनुपर्छ भन्ने कुरो हो। र सामाजिक सञ्जालको कुरालाई हामी त्यति प्राथमिकता दिनु पनि हुँदैन।
निर्वाचन समितिलाई एउटा बिचमा इन्टरप्ट गरेँ, माफ गर्नु होला, दुईवटा प्रश्न पारिदिनु होला। सुरुमा एउटा शुल्क तोक्नु भएको थियो, त्यस पछाडि अहिले आएर अर्को शुल्क तोक्नुभयो, त्यसको पछाडि कारण के हो? र अहिले के अरे निर्वाचनको लागि देशभरिबाट कति कति जति आउँदैछन् मतदाताहरू, कति छ त्यसको सङ्ख्या, त्यो पनि अलिक बताइदिनुहोस्।
यो शुल्कको सम्बन्धमा चाहिँ नि अब हामीलाई के लाग्यो भने, टु बी मोर फ्रेङ्क, एनसिएफमा धेरैजनाले चाहिँ नि यहाँको पदाधिकारीहरू हुन चाहन्छन्, धेरैजना। अनि यो संस्था ठुलो हो। हाम्रो अग्रजहरूले आजभन्दा 60, 66 वर्ष चाहिँ नि पहिला सुरु गरिदिनु भएको सङ्गति हो र यसको आफ्नै गरिमा छ। नाम चेन्ज गर्दै गर्दै आएको यथार्थ हो। तर अब यसमा स्वाभाविकै रूपले धेरैजना चाहिँ नि पदाधिकारीको रूपमा आउन चाहन्छन् र यत्रो संस्थालाई चलाउनको निम्ति अलिकति सक्षम चाहिँ नि पदाधिकारी पनि त हुनु पऱ्यो नि। 25,000, 20,000, 15,000 तिर्न नसक्ने त को होला र भन्ने प्रकारले हामीले त्यो तोकेका हौँ, नम्बर 1। नम्बर 2 चाहिँ नि के हो भन्दाखेरि त्यो पैसा चाहिँ नि संस्थामै आउने हो, संस्थाकै खातामा आउने हो। अनि त्यो पैसाले चाहिँ नि हामीहरूको जुन 18 गते जुन चाहिँ नि अधिवेशन हुन्छ, त्यसको खर्च, हाम्रो गुरुबाहरू बाहिरबाट आउनुहुन्छ, उहाँहरूको लागि पनि खर्च पुगोस् र त्यसपछि निर्वाचन पनि अझै राम्रो प्रकारले गर्न सकौँ भन्ने उद्देश्यले त्यो त्यति राखेको हो। अनि अर्को कुरो चाहिँ नि के हो भनेर भन्दाखेरि चाहिँ नि यो त्यति रकम राख्नुको पछाडि चाहिँ नि अर्को तेस्रो कुरो चाहिँ नि के हो भनेदेखि यो संस्थामा आउने पदाधिकारीहरूले आफूले मात्रै फाइदा लिनुभन्दा पनि संस्थालाई पनि केही दिन सक्षम व्यक्तिहरू आउनुभएको होस् भन्ने उद्देश्यले त्यो राखेको हो। एउटा हामीले एउटा थिति बसालेको मात्रै हो। खास वास्तवमा अलिकति धेरै हुन्छ कि भन्ने कुरो हामीहरूकोमा छलफल नभएको त होइन, तर पछि गएर चाहिँ नि त्यसलाई हामीले किन परिमार्जन गऱ्यौँ भन्दाखेरि सामाजिक सञ्जालमा अब धेरै कुराहरू आएको थियो। अहिले आएर चाहिँ नि सामाजिक सञ्जालका मानिसहरूले हामीहरूको के अरे दबाबले गर्दाखेरि घटाएको हो भन्ने कुरो पनि आएको छ। तर सामाजिक सञ्जालमा त्यस्तो खालको दबाब आएर हामीले घटाएको चाहिँ होइन। हामीलाई चाहिँ नि अग्रजहरूले, गुरुबाहरूले विशेष गरिकन काठमाडौँ उपत्यकाबाट, काठमाडौँ बाहिरबाट पनि फोन गरेर यो अलिकति धेरै भयो कि यसमा परिमार्जन गरिदिनु राम्रो हुन्छ होला, धेरैजना इच्छुक हुनुहुन्छ, सबैजनालाई सहज बनाइदिनुहोस् भनेको कारणले गर्दाखेरि हामीले यो इमर्जेन्सी हाम्रो निर्वाचन समितिको बैठक बसेर हामीले निर्णय गरेर त्यसपछि त्यसलाई परिमार्जन गरे हो।
जस्तै यो के अरे अहिले एनसिएफमा चाहिँ कतिवटा मण्डली चाहिँ दर्ता छ, अनि त्यसपछि कस्ता खालका कस्ता व्यक्तिले मतदान गर्न पाउनुहुन्छ, त्यसलाई अलिकति हजुरले भनिदिनु भयो भने।
अब एनसिएफको चाहिँ कुरा सुन्दाखेरि त 4-5 हजार सदस्य मण्डलीहरू छ भन्ने उहाँहरूको कुरो छ। मैले अध्यक्षज्यूसँग पहिलोचोटि कुराकानी गर्दाखेरि अध्यक्षज्यूले चाहिँ मलाई कमसेकम पनि 2-3 हजार सदस्य मण्डलीहरू छ भनेर भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ के भनेको थिएँ भनेदेखि हामीले मौखिक भनेर हुँदैन, हामीसँग के चाहिँ नि उनीहरू दर्ता भएको, नवीकरण भएको दस्तावेज हामीलाई चाहिन्छ, त्यसको आधारमा मात्रै हामीले भन्ने हो, त्यो हचुवा पकालेर भनेर त हुँदैन भनेर मैले भनेको थिएँ। त्यसपछि हामीले चाहिँ नि अहिले आएर एनसिएफको कतिजना चाहिँ नि दर्ता मण्डलीहरू छ भनेर एक्चुअल पत्ता लगाउने कोसिस पनि गरे हो। अब यसमा कति छुटपुट भएको त होला, तर अहिले चाहिँ यो झन्डै 1100 चान्चुन मण्डलीहरू छ यहाँ। के
दर्ता कि नवीकरण?
छ त, नवीकरण भएर आउनुभएको अहिलेसम्मको रेकर्ड हेर्ने हो भनेदेखि 1105वटा मण्डलीहरू नवीकरण भएर यो चाहिँ नि संस्थामा आबद्ध भएका चाहिँ छन्।
भनेपछि
मतदाताहरू टोटल कति?
1105 जनाले मतदान गर्न पाउने हो कि अथवा चाहिँ
1105मा यदि उहाँहरू क्वालिफाइड हुनुहुन्छ भने हामीहरूको कोड अफ कन्डक्ट छ, आचार संहिताभित्र उहाँहरू परेर उहाँले चाहिँ नि यो दिन सक्नुहुन्छ।
त्यही त, त्यो कोड अफ कन्डक्ट अलिकति बताइदिनुहोस् न। को को आउने हो? एउटा चर्चले आफ्नो मनोमानी पठाउने हो कि सिफारिस गरेर पठाउने हो कि कुनै मेम्बर पठाउने हो कि पास्टरै हुनु पर्ने हो कि कस्तो हो?
पहिलाको चलन के थियो त्यो चाहिँ नि थाहा छैन। अब कोड अफ कन्डक्ट चाहिँ धेरै छ, यो पढेर साध्य नचल्ला अहिले होइन। यो तपाईँहरू इच्छुक चाहिँ हुनुहुन्छ भने हामी तपाईँलाई कपी दिन सक्छौँ नै। तर अहिले चाहिँ नि अब उहाँहरू सक्षम हुनु पर्यो, पास्टर अथवा एल्डर अभिषेक भएको हुनु पर्यो, नम्बर 1। अनि नम्बर 2, अब एउटा संस्थामा एउटा निकायमा रहेर उसलाई चाहिँ नि आत्मिक रूपमा पनि र एउटा सामाजिक रूपमा पनि क्षेत्रमा पनि र चाहिँ नि यो संस्थालाई चाहिँ नि एकदमै अब के सेक्युलर वेमा एज वेल एज यो चाहिँ नि स्पिरिचुअली फिल्डमा पनि चाहिँ नि उहाँले डोर्याउन सक्ने त्यस्तो एबिलिटी भएको, आफूलाई त्यो सक्षम ठान्नुहुने चाहिँ पास्टर एल्डरहरूले मण्डलीको सिफारिसमा चाहिँ नि उहाँहरूले आफ्नो के अरे मनोनयन दिन सक्नुहुन्छ। अब नेपाली नागरिक हुनु पर्यो। त्यसपछि आएर हामीले 60 वर्षको यो चाहिँ हामीले एजमा राखेनौँ।
अनुगमन त भयो, अनुगमन त त्यो भयो, तर यो नियम अब भोट हाल्न चाहिँ कस्तो व्यक्तिले पाउने त, त्यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
भोटिङ राइट।
जस्तो कि मण्डली दर्ता हुनु पर्यो अनि नवीकरण भएको।
मण्डली दर्ता मात्रै भएर भएन, नवीकरण भएको हुनु पर्यो र त्यसपछि भोट हाल्ने पास्टर अथवा एल्डर हुनु पर्यो, अनि मण्डलीले उहाँलाई सिफारिस गरेको हुनु पर्यो र त्यसपछि आएर अब यस्तो
साउनदेखि यता
भनेपछि मतदान गर्न आउनेहरूले सिफारिस पत्र चाहिँ अनिवार्य चाहियो।
राजनीतिक कुरा के छ छैन है त्यसो
जो मतदान गर्न आउनुहुन्छ नि, नागरिकता प्रमाणपत्र र अनि मण्डलीको सिफारिस।
नागरिकताको प्रमाणपत्र चाहिने अनिवार्य चाहियो, मण्डलीको सिफारिस र नागरिकताको प्रमाणपत्र चाहियो।
सरकारी अनुसार, सरकारी अनुसार।
त्यो मतपत्रको मोडेल चाहिँ के हुन्छ?
त्यो हुन्छ।
कारण अब मतपत्रको मोडल चाहिँ हामी अब चाहिँ बनाउँछौँ। आज यो चाहिँ नि उम्मेदवार दर्ता भयो, कतिजना कुन पोस्टको लागि आउनुभयो भने हामीलाई अब थाहा भयो। यो थाहा भइसकेपछि अब हाम्रो समितिले बसेर यसलाई हामीहरू तय गर्छौँ।
भनेपछि 1105 जना मतदाता,
अनि जस्तो कि उहाँहरूलाई कुनै चुनाव चिन्ह हुन्छ कि अथवा नाममा टिक गर्ने हुन्छ कि कस्तो चाहिँ?
अहिले चाहिँ नि हामीले चुनाव चिन्ह चाहिँ नि नगर्ने त झन्झटिलो खर्चिलो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि नाम लेखेर बक्स बनाएर त्यस्तो प्रकारले त्यहाँ टिक लगाउने हुन्छ अथवा छापे लगाउने हुन्छ, त्यो हामी पछि तय गर्नेछौँ। त्यो सोचिरहेको छौँ हामीले सजिलोको लागि।
जस्तै 1105 जना पाँचवटा चर्च चाहिँ एनसिएफमा अहिले दर्ता भयो, नवीकरण भयो होइन। त्यसमध्येमा एउटा चर्चको एकजनाले मात्रै मतदान गर्न पाउने हो।
एकजना
एउटा मण्डलीको एकजनाले मात्रै भोट गर्नु पाउनुहुन्छ।
भनेपछि एकपटक 1105 जना मतदाता मात्रै भयो।
अधिवेशनमा कतिजनाले भाग लिनु पाउँछ?
हजुर, त्यहाँ पनि एकजना मात्रै बोलाएको
अधिवेशनमा एकजनाले मात्रै।
अनि 1105 जना आउँदाखेरि त्यहाँ आराधना चर्चको त्यो सभा हलमा त्यो ठाउँ पुग्छ त?
एउटा अब त्यो चाहिँ नि एउटा हामीलाई पनि प्रश्न चाहिँ उठेको छ। ओरिजिनली यो चितवनमा गर्ने यो चाहिँ नि उहाँहरूले चाहिँ नि कार्यकारी समितिले, एनसिएफको कार्यकारी समितिका पदाधिकारीहरूले चाहिँ नि अब उहाँ के अरे चाहिँ नि चितवनमै गर्ने प्रस्ताव राख्नु भएको थियो।
हुन त तल पनि ठाउँ छ उसमा पनि होइन।
प्रस्ताव होइन, निर्णय नै गर्नुभएको थियो उहाँहरूले। अनि हामीले चाहिँ नि, हामीलाई चाहिँ नि निर्वाचन समितिलाई चाहिँ नि धेरैपल्ट चाहिँ नि के चितवनमा गरिसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ काठमाडौँमा हुनुपर्छ भन्ने कुरो भयो। अनि हामीले चाहिँ नि सिडिओ कार्यालयका व्यक्तिहरूसँग सम्पर्क गर्दाखेरि जुन जिल्लामा दर्ता भएको छ त्यहाँ गर्नु चाहिँ नि राम्रो हुन्छ। यदि त्यहाँ गर्न नसकेर अरू जिल्लामा जाने हो भने चाहिँ नि यहाँको चाहिँ नि अनुमति लिएर चाहिँ नि त्यसपछि सम्बन्धित त्यहाँ जिल्लाको पनि फेरि स्वीकृति लिएर गर्न सकिन्छ भन्ने कुरा भएको कारणले गर्दाखेरि अनि त्यसको साथसाथै हामीले कमसेकम 40-50 जना गुरुबाहरूले एउटा संयुक्त निवेदन दिनुभएको थियो। अनि त्यो निवेदन दिनुभएको थियो कि काठमाडौँमै हुनुपर्छ भनेर। त्यसको आधारमा पनि अनि त्यो गुरुबाहरूको लाई हामीले कदर गर्दै पनि हामीले काठमाडौँमै राख्ने चाहिँ नि निर्णय गऱ्यौँ। हामीहरूको बिचमा अलिकति टसल त भएकै हो, तर पछि कालान्तरमा एनसिएफका कार्यकारी समितिका पदाधिकारीहरूले काठमाडौँ यस ललितपुरमा गर्नलाई सहमति हुनुभयो। फेरि ठाउँको कुरा गर्दाखेरि आराधना चर्चको प्रस्ताव राख्नुभयो। अनि अब हामीले ठिकै छ अध्यक्षज्यूको अनुरोधलाई किन चाहिँ नि काट्ने भनेर हामीले चाहिँ नि आराधना चर्चमा स्वीकृत गरे हो, त्यहाँ चाहिँ नि हामी राजी भएको। तर ठाउँ गाह्रो छ, सानो छ होइन। अब 1105 भने धेरैजना हो होइन, फेरि गुरुबाहरू हुनुहुन्छ, उहाँहरूको राम्रो म्यानेज गर्नु पनि पर्यो। त्यसो भएको हुनाले गर्दाखेरि कसरी गर्ने भन्ने एउटा ठुलो प्रश्न त छ, तर पनि त म्यानेज सायद गरिन्छ होला।
हामी गर्छौँ, त्यो व्यवस्थापन समिति छ।
व्यवस्थापन समितिको संयोजक यहाँ हुनुहुन्छ, पछि
ओके।
यो के अरे व्यवस्थापन समिति भन्नाले यो कन्फरेन्सको
व्यवस्थापन
यो के भन्छ हाम्रो अधिवेशनको चाहिँ नि
सङ्कलन।
संयोजन चाहिँ नि हाम्रो पास्टर हिमाल सरले गर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको आँट भएको कारणले गर्दाखेरि हाम्रो त सेकेन्ड डे मात्रै हो निर्वाचन। निर्वाचन चाहिँ हामी 7:30देखि यो 5 बजीसम्म नै खुला राख्नेछौँ। त्यसमा सबैले एकैचोटि गर्ने पनि होइन, सो टाइम लामो भएको कारणले गर्दाखेरि पालै पालो पनि गर्न सकिन्छ होला।
हामी मिलाएर गर्छौँ।
निर्वाचनको परिणाम चाहिँ त्यही दिन नै आउँछ,
त्यहीँनिर।
त्यही दिन हुन्छ कि हुँदैन थाहा छैन, अब भोलिपल्ट हुन्छ कि त्यही दिन राति हुन्छ कि है।
त्यही दिन हुनु पर्यो नि।
अब जब ब्यालेट बक्स लगिसकेर काउन्ट सुरु गरिसकेपछि त काउन्ट सुरु गर्नु परिहाल्यो, त्यो राख्ने कुरो भएन। हामी पुरा एकदमै निर्वाचन आयोगले जुन चाहिँ नि के अरे यो के अरे तरिका चाहिँ नि अपनाएको छ, हामी त्यही नै अपनाउने हो। त्यस कारण अहिले हामी जति गरेका छौँ यो सबै चाहिँ निर्वाचन आयोगकै प्र्याक्टिस पनि हामीले गरिरहेका छौँ। सब मेरो त रातिसम्म या भोलिपल्ट बिहानसम्म चाहिँ निर्वाचन के अरे त्यसको म के भन्छ निर्णय त आइहाल्छ।
धन्यवाद।
धेरै धन्यवाद।
पर्यवेक्षण के छ भनेर पर्यवेक्षण बाहिरबाट के छ, भित्र बाहिर खालि
ल ठिक छ।
त्यसमा पनि बताइदिनुहोस् न।
अनि सुरक्षा कसरी गर्नुभएको छ?
सुरक्षाको।
सुरक्षाको
पर्यवेक्षणको रूपमा को आउनुहुन्छ, पर्यवेक्षक को आउनुहुन्छ, अनि कस्तो
सुरक्षा पनि पर्यवेक्षण पनि के छ, कस्तो छ? अन्तर्राष्ट्रिय
सुरक्षाको कुरा
छ,
पर्यवेक्षक पनि छन्।
गर्दाखेरि हामीले बाहिर बजारमा धेरै कुराहरू सुनेको, जसरी यो शुल्कको बारेमा धेरै कुराहरू उठाइएको छ, अरू पनि थुप्रै कुराहरू उठाइएको छ। तर त्यसको साथसाथै सुरक्षाको सम्बन्धमा पनि बाहिरबाट चाहिँ हामीलाई अलिकति के धेरै सतर्क हुनुहोस् तपाईँलाई भनेको कारणले गर्दाखेरि हामी सतर्क छौँ र हामीले यो चाहिँ अझै पनि हामीले प्रहरी सुरक्षाहरू लिएर आउने निर्णय पनि गरिसकेका थियौँ। तर अर्को एउटा कुरा चाहिँ हामीलाई के लाग्छ भने यो चाहिँ प्रभुको संस्था हो, निकाय हो। अनि यसमा चाहिँ नि पुलिस प्रहरीहरूले लिएर आएर राखेर अनि त्यसपछि आएर बाहिरको प्रशासनहरूलाई गुहारेर किन गर्ने, हामी आफै सक्षम छौँ त, हामीहरूको भित्रको समस्याहरू हामी आफै मिलाउन सक्छौँ त, हामी त्यति चाहिँ असक्षम त छैनौँ भनेर हामीले आज ल्याएनौँ, पुलिसहरू ल्याएनौँ। अनि त्यसपछि त्यही प्रकारले गरियो। इलेक्सनको दिनमा चाहिँ नि तिनवटा लेयर चाहिँ हुन्छ, यो सुरक्षाको 3 लेयर चाहिँ हुन्छ। पहिला चाहिँ प्रहरी हामी त्यहाँ ल्याउनै पर्ने हुन्छ र उहाँहरूलाई हामी गेटमा राख्छौँ, भित्र प्रवेश गराउने नगराउने त्यो बेला थाहा हुन्छ।
सादा पोसाक
त्यसपछि हाम्रो सेक्युरिटीमा भाइ बहिनीहरू हुन्छन् र त्यसपछि अर्को भोलिन्टियर्सहरू पनि हुन्छन्। तर प्रहरी चाहिँ पनि हुन्छ, सेक्युरिटीको हाम्रो मान्छेहरू पनि हुन्छन्, त्यसपछि भोलिन्टियर्स पनि हुन्छन्। त्यसो हुँदाखेरि आज जस्तो हजुरहरूले यहाँ देख्नुभएछ एउटा सिस्टमेटिक प्रकारले, त्यो इलेक्सन पनि त्यस्तै सिस्टमेटिक प्रकारले नै जाने हो।
अनि पर्यवेक्षकहरू कोही बाहिरबाट आउने,
पर्यवेक्षकमा हामी पत्रकार जो हाम्रो चौथो अङ्ग हो, हामी चाहिँ पत्रकारहरूलाई बोलाउँछौँ अनि सरसंस्थाका चाहिँ नि कतिपय व्यक्तिहरूलाई हामी बोलाउँछौँ।
सङ्घ संस्था
पत्रकारहरू हामी सबैजनालाई त निमन्त्रणा दिँदैनौँ, हामी सर्टन पत्रकारहरूलाई चाहिँ निमन्त्रणा गर्छौँ र तर सबैजना आउन चाहिँ नि सक्नुहुन्छ।
अन्तर्राष्ट्रियबाट पनि कोही आउनुहुन्छ कि? एनसिएफको त अब यो 1960मा स्थापना भएको संस्था भएको कारण पक्कै पनि दार्जिलिङ संस्थाहरूले यसलाई बडो चासोको साथ हेरिराखेका छन् निर्वाचनलाई, आगामी निर्वाचनलाई, होइन?
त्यो चाहिँ नि व्यवस्थापनले के गर्नुहुन्छ थाहा भएन, त्यो चाहिँ नि उहाँहरूको कुरो भयो। हामीले चाहिँ इलेक्सनको पार्ट मात्रै हेर्ने हो। दोस्रो दिन 18 गते चाहिँ नि अधिवेशन हुन्छ, अनि अधिवेशनमा कसलाई बोलाउने हो, के गर्ने हो, कसो गर्ने हो भन्ने कुरा चाहिँ व्यवस्थापकज्यूलाई थाहा हुन्छ। दोस्रो चाहिँ इलेक्सनको दिन हो। इलेक्सनको दिनमा चाहिँ नि हामीलाई थाहा हुन्छ, त्यो चाहिँ नि अब पर्यवेक्षकहरू हुन्छ, पत्रकारज्यूहरूलाई हामी बोलाउँछौँ, अनि हाम्रो शुभचिन्तकहरूलाई पनि बोलाउँछौँ नै, होइन। तर अब ठाउँ सानो भएको कारणले गर्दा सायद धेरैजनाले बोलाउन नसकेला, तर हामी सर्टन अलिकति वेल म्यानेज गर्ने कोसिस चाहिँ हामी गर्नेछौँ।
त्यसै भए आज यो जति मनोनयन दर्ता गर्नुभएको छ नि, कोही पनि निर्विरोध चाहिँ हुनु भएन।
भोलि 24 घन्टा, 24 घन्टासम्म त पुर्नु पऱ्यो नि।
निर्विरोध भएको छैन।
भोलि अब सबैले फिर्ता लियो भने त एकजना मात्रै बाँकी भयो भने निर्विरोध
फिर्ताको समय छ।
फेरि उहाँहरूले सहमतिको लागि अन्तिम प्रयास गर्नुहुन्छ नि त, होइन?
हजुर, हामी बोलाउँछौँ सबै मनोनयन दर्ता गर्ने जति पनि हुनुहुन्छ आकाङ्क्षीहरूलाई हामीले बोलाउँछौँ,
अघि उहाँले भन्नुभएको छ, बोलाएर उहाँहरूले सहमति गराउनुहुन्छ। त्यति दिनजेलसम्म सबैले छोडेर एक एकवटा भयो भने सर्वसहमति नै होइन।
यो चाहिँ नि एउटा इसाई निकाय भएको कारणले गर्दाखेरि सर्वसम्मत होस्, हामीले मात्रै सधैँभरि यो बागडोर सम्हाल्ने होइन, अरूलाई पनि मौका दिनुपर्छ
भन्ने आउँछ।
हस्तान्तरण गर्ने भनेर दिनुपर्छ पुरानो हिसाबले।
भन्ने मनोभावना हाम्रो अगुवाहरूमा पनि आओस् भन्ने खालको कुरो। अब हामी आत्मिक रूपले चाहिँ नि त ए मलाई पद चाहिँदैन चाहिँदैन भनेर भन्छौँ नै रहेछ, तर भित्री आत्माले चाहिँ नि त्यो पदमा झुन्डिराख्ने, त्यहाँ जान चाहने त्यो व्यक्तित्वहरू पनि हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, किन होइन थाहा छ।
हाल्ने नि भन्ने रहेछ, बसिरहने
त्यसो भए कारणले गर्दाखेरि
एकछिन लाग्नु पऱ्यो।
है अब त्यस्तै हो। त्यसो भए कारणले यो चाहिँ ओपन हो, तर नियमअनुसार सबैजनाले सहभागी हुन सक्नुहुन्छ। तर हाम्रो प्रार्थना प्रभुसँग चाहिँ नि यही हो कि सक्षम व्यक्तिहरू यो संस्थामा आउनुभएको होस्
यति कार्यकालमा त्यो
र सकभर निर्वाचन गर्न नपरोस्।
र सकेसम्म निर्वाचन गर्न नपरोस्, सर्वसम्मत होस् भन्ने चाहिँ हाम्रो इच्छा चाहिँ हो।
त्यो चाहिँ राखेको
हामी कोसिस पहल त गर्छौँ अहिले पनि, तर आजको जुन
छट्टै
माहौल हेर्दा, माहौल हेर्दा।
यो चाहिँ नि के अरे यो चाहिँ उम्मेदवारीको जुन दर्ता गर्नुभएको छ
मनोनयन दर्ता आजको माहौल हेर्दाखेरि।
बिरुवा।
त्यसको माहौल हेर्दाखेरि चाहिँ नि सर्वसम्मत होला जस्तो लाग्दैन। तर प्रभुले अचम्म आश्चर्य कर्म गर्नु भएर हाम्रो गुरुबाहरूको मनमा चाहिँ प्रभु बोल्नु भएर उहाँले त्यो गर्नुभयो भने it is possible.
कति गर्ने यहाँ भनेर अब होइन छोडिदिनु पनि सक्नुहुन्छ।
भोलि शनिबारको दिन पनि छ होइन, भोलि वचन सुन्न बोल्दै गर्दै।